नमस्कार, अगम अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म राहुल राई गएको तपाईहरु समक्ष विशेष गरेर मणिपुरको 12वां लोकसभा चुनावको ताडाताडी महामारी भइरहेको समयमा उस्तै तेस्रो कोरोना कालले ढाक्ला कि छोप्ला कि भन्ने त्राही त्राही माझमा मणिपुरका गोर्खाली समुदायका माझ एक जाति तामाङ जातिले विशेष गरेर प्रख्यात गाउँ गोर्खाली गाउँ इराङ क्षेत्र 10 माइलमा आज भव्यताका साथमा सोनाम लोछार मनाउन सम्पन्न भएका छन्। विशेष गरेर आफ्नो संस्कृति, वेशभूषा, भाषा र पिँढीदरलाई भोलिको दिनमा भविष्यमा तामाङ जाति के हुन्, सोनाम लोछार के हो र पर्व के हो बुझाउनका लागि, चिनाउनका लागि विशेष गरेर मणिपुरभरीका सम्पूर्ण तामाङहरू एक सूत्रमा भेला भई एक सूत्रमा बाँधिएर विशेष सोनाम लोछारलाई सम्पन्न गरेको छ। तपाईहरु समक्ष आज उसै सोनाम लोछारलाई लिएर अगम टिभी आएको छ। एकछिन हामी सोनाम लोछारलाई हेरौँ। अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार छ। म तपाईहरु समक्ष विशेष गरेर आज मणिपुरको एक गोर्खाली गाउँ जो इराङलाई हामी एकदमै प्रख्यात एउटा गोर्खाली गाउँ भन्ने गर्दछौँ र आज यस गाउँको एउटा 10 माइलमा हामी आएका छौँ। आज एउटा कार्यक्रम लिएर आएका छौँ जो सोनाम लोछार उत्सव भनेर हामी यहाँ देख्दैछौँ। मञ्जुश्री सम्वत 2000 यो जुन प्रकारको छ 2858 है, यो हामी देख्दैछौँ। यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ 58 ताक लछो भनेर एउटा यो हामी यहाँ 12 लो पनि देख्दैछौँ। यो तामाङको जुन तामाङ जातिको भाषा, धर्म, लिपि, कला, संस्कृति र संस्कृतिको जगेर्ना गरौँ भनेको जुन एउटा उद्देश्यले लिएर यो कार्यक्रम गरिएको छ। हामी सोनाम लोछार उत्सवमा आएका छौँ र विशेष गरेर आजको यो कार्यक्रम किन गरिँदैछ, यो कार्यक्रम कसले गर्दैछ र कहाँ गर्दैछ भन्ने कुराको हामी जानकारी लिनेछौँ आयोजक समितिबाट। आयोजक समितिका पक्षमा हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम कुमार गोले तामाङ।
कुमार गोले तामाङ हुनुहुन्छ। तपाईँ यो आयोजक समितिको के हो पदमा हुनुहुन्छ?
म चाहिँ अहिले प्रेसिडेन्ट अखिल मणिपुर तामाङ बौद्ध सङ्घका।
प्रेसिडेन्ट हुनुहुन्छ।
हजुर, प्रेसिडेन्ट।
अच्छा, प्रेसिडेन्टजी हुनुहुँदो रहेछ। मणिपुर सम्पूर्ण मणिपुरलाई लिएर एउटा अखिल मणिपुर तामाङ एउटा सङ्घ संस्था रहेछ, उहाँका प्रेसिडेन्ट हुनुहुन्छ। उहाँसँग हामी कुमारज्यूसँग कुरा गर्नेछौँ। र कुमारज्यू, यो जुन कार्यक्रम गर्दै हुनुहुन्छ हजुरहरूले, यो गर्नुको तात्पर्य उद्देश्य के हो अलिकति बताइदिनुहोस् न।
यहाँ सर्वप्रथम सबैलाई फ्याफुला नमस्ते भन्दै र अगम अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद यहाँ आएर हाम्रो यो प्रोग्रामको कभरेज लिइदिनु भएकोमा। र हामीले यो सोनाम लोछार मानेको के भन्छ कारण चाहिँ सिर्फ एउटा छ, ताकि हाम्रो संस्कृति, हाम्रो वेशभूष, हाम्रो भाषालाई जगाएर दुनियाँसम्म फैलाएर सकौँ, ताकि यसलाई चाहिँ नहराओस्, दुनियाँलाई देखाएर आउने दिनको लागि जुन सानसानो पिँढीहरू हुन्छ तिनीहरूले पनि सिकोस्, हाम्रो भनौँ कि जातुताको एउटा हजुर, त्यसको लागि।
भविष्यमा जगेर्ना गरिरहोस् भने संरक्षणको लागि। तपाईँको शुभ नाम?
हजुर नमस्ते, म प्रताप गोले, अखिल मणिपुर तामाङ बौद्ध सङ्घका एसिस्टेन्ट सेक्रेटरी, दसमेल निवासी।
अच्छा, यहाँनिर अहिले जुन प्रकारको हामीले एकदमै चहलपहल, एकदम रमाइलोपन देखिरहेको छौँ है, तपाईँहरूले सोनाम लोछार गर्दै हुनुहुन्छ। अच्छा, यो गर्नुको तात्पर्य पनि हामीसँग अध्यक्षज्यूले राखिसक्नु भएको छ। त अब यो कार्यक्रम यहाँ 10 माइलमा, इराङमा 10 माइलमा गर्नुको उद्देश्य के थियो, यहीँ गर्नुपर्छ भन्ने के छ, त्यो अलिकति भनिदिनुहोस् न तपाईँ।
विशेष गरी हामीले यहाँ दशममै गर्नुको तात्पर्य के भन्नुहुन्छ भनेदेखि हामीले यसपालिदेखि हुन त सोनाम लोछार हामी तामाङ समुदायको लागि नौलो कुरो होइन। विगत एक दशक अगाडिदेखि नै हामीले सोनाम लोछार भनेर यो चाडबाड हामीले मनाएर आउँदैछौँ। र यो चाडबाड हाम्रो के भन्नुहुन्छ भनेदेखि तपाईँको जस्तै बाहुन छेत्री समुदायको महान चाड दुर्गा पूजा हो भनेदेखि हामी तामाङ समुदायको महान चाड एकमात्र चाड हो सोनाम लोछार। हजुर, यस विषयले हामीले यसपालिदेखि चाहिँ अब जहाँसम्म हामी अखिल मणिपुर तामाङको सबै सम्पूर्ण तामाङहरू एक गठन होस्, एकअर्कासँग जान पहिचान होस्, परिचय होस् भन्ने तात्पर्य नै हामी यस कारणले हामी यस ठाउँमा सोनाम लोछारलाई यहाँ मनाउनु।
सोनाम लोछारलाई। अच्छा, यो कति वर्षदेखि मनाउँदै हुनुहुन्छ कि यो पहिलोपल्ट हो कि के हो यो?
यो विशेष गरी अखिल मणिपुर तामाङ सङ्घद्वारा चाहिँ यो प्रथमचोटि हो र गाउँ गाउँमा चाहिँ हामीले विगत एक दशक अगाडिदेखि नै करिबन 15 वर्ष अगाडिदेखि नै हामीले गाउँ गाउँमा आफ्नो गाउँ गाउँमा हामीले मनाउने यो हाम्रो परम्परा नै चलिरहेको छ।
प्रथमचोटि। अच्छा, अध्यक्षज्यूलाई पनि अर्को म प्रश्न गर्न चाहन्छु। सोनाम लोछार जुन प्रकारले मनाइँदैछ, आज तामाङले यहाँ मनाएको हामी देख्न पाइरहेका छौँ भनेदेखिलाई हामीले जान्दाखेरि जहाँसम्म गोर्खाली समुदायका अन्य जाति गुरुङहरूले पनि है, के अरे प्रधानहरू श्रेष्ठहरूले पनि लोछार मनाउने गर्छन्, के तपाईँहरू र उनीहरूले मनाएको लोछार अलग अलग हो?
लोछार अलग छैन, लोछार एउटै हो। अब भनौँ कि गुरुङले मनाएको भन्छ कि।
हामी माझ धर्मगुरु लामा हुनुहुन्छ, उहाँ यस सोनाम लोछारका एकजना अग्रज पनि हुनुहुन्छ। र म तपाईँसँग अलिकति जान्न चाहन्छु, जुन यो गुरुङले पनि मनाउने गरेको हामीले देखेका छौँ, प्रधान श्रेष्ठहरूले पनि लोछार मनाउने गरेका देखेका छौँ, आज तामाङहरूले पनि मनाउँदै हुनुहुन्छ। यो तपाईँहरूले मनाएको एकै लोछार हो कि अलग अलग छ? यसको लागि जानकारी गराइदिनुहोस् न।
यो सोनाम लोछार भनेर चाहिँ हामीले जुन अहिले हामी तामाङ समुदायमा हामीले मानिलिने चाहिँ जुन हामीले यो माघ महिनाको शुक्ल पक्षदेखि यसो चाहिँ हामीले हामीहरूको नयाँ वर्ग भनेर चाहिँ हामीले मान्ने गरेको छौँ। हाम्रो विगत पहिला जुजु चेप्चुदेखि नै हामीले अब माघ महिनादेखि नै हाम्रो नयाँ साल हामीले आदान प्रदान गर्दाखेरि पनि हामीले हाम्रो लो गनेर मात्रै हाम्रो ठुलो सानो सानोमा हुने पनि हामीले यसमा गरेको छौँ। र हाम्रो चाहिँ अब सोनाम लोछारै भनेर चाहिँ अब हामीले परम्परैदेखि मानेको बाजेबोजूदेखि चाहिँ हामीले यसलाई मानेका छौँ। र गुरुङ दाजुभाइ समुदायहरूले पनि तोला लोछार भनेर चाहिँ अब हामीभन्दा 15 दिन अघि चाहिँ एउटा तोला लोछार भनेर मान्ने पनि गर्दछन्, त्यस्तो पनि अब देखिएको छ। र अनि शेर्पा भोटिया दाजुभाइहरूले चाहिँ फेरि ग्याल्बो लोछार भनेर जुन फागुनको शुक्ल पक्षदेखि उता मान्ने पनि त्यस्तो देखिएको छ। तर हाम्रो चाहिँ खास गरी चाहिँ हामीले हाम्रो महान पर्व चाहिँ यही सोनाम लोछारलाई नै हामीले मानेर लिएको छौँ।
यसलाई तपाईँहरूले महिना हेरेर गर्नुहुन्छ कि कुनै एउटा तिथि हेरेर गर्नुहुन्छ कि के छ यसमा मनाउनु पर्ने?
यसमा जुन माघ महिनाको शुक्ल पक्ष तिथि त्यहाँदेखि यसो चाहिँ हामीले नयाँ साल मान्छौँ। औँसीको दिनमा चाहिँ हामीले आफ्नो गोन्पाहरूमा हामीले पूजाआजा गरेर धुङ्कुर पूजाहरू, याङको पूजा भनेको आफ्नो केही सहरहरूको ल्याउनको लागि पूजा गरेर हामीले बाह्र लोहरू बनाएर यसो ग्रह दशाहरू शान्ति गरेर दीपहरू प्रज्वलन गरेर हामीले वर्ष दिनलाई राम्रो शुभकामना होस्, सबैमा शान्ति रहोस् भनेर चाहिँ हामीले दीर्घायु होस् भनेर चाहिँ हामीले गुम्बामा गर्छौँ। र त्यसको साथै अनि भोलिपल्टदेखि चाहिँ हामीले अब हामी लामा गुरुहरूले चाहिँ अभिषेकहरू गरेर सबैजनालाई अनि आफ्नो घर घरतर्फ गएर चाहिँ यसरी हामीले नै एउटा झन्डा देखिन्छ, यसलाई छिन्जाम पनि भनिन्छ। यहाँ सूत्रहरू लेखिएको छ र यो सूत्रहरू घर घरमा टाँगेर आफूभन्दा मान्यदेखि हामीले अनि आशीर्वाद लिने, खदासहित उयो गर्ने अनि यसो आफ्नो चिनजान साथीभाइ आफ्नो चेलीबेटीकोमा जाने हामी यस्तो गरेर लेख्छौँ।
एउटा खुसियालीको पर्व जस्तो पर्व मनाइन्छ।
खुसियाली हामीले नयाँ साललाई एकदम हौसला हामी दिएको।
अच्छा, त्यसो गर्दाखेरि हामीले यहाँनिर केही जानवरहरूको फोटोहरू देखिरहेका छौँ। यो जानवरहरूलाई यसरी यहाँ लाउनुको अर्थ पनि अलिकति खुलाइदिनुहोस् न, के हो यो?
यो चाहिँ हाम्रो 12 लोहरू हुन्छ। हामी बौद्ध माघीहरूले चाहिँ हामीले लोदेखि गणन गरेर हामीले साइनमा ठुलो सानो पनि हामी चिनजान गरेको छौँ। र यो साल चाहिँ हामीले यो बाघलाई चाहिँ ताक्लो भनेर भनिन्छ। यो साल चाहिँ यो लो आएको छ। अनि अब पोहोरको साल चाहिँ अब यो लो थियो जुन चाहिँ यो लाङ भनेर भनिन्छ। लाङ भनेको चाहिँ गोरु, गोरु हो, गोरु लो थियो, अहिले यसमा आएको छ। र यो लो चाहिँ अहिले हामीले मानेर लिएको छौँ र यो चाहिँ 12 लो हामीले गनेर चाहिँ लगेर यसमा हामीले गर्ने गरेको छौँ।
अच्छा, धन्यवाद छ हजुरलाई। र म फेरि अध्यक्षतिर फर्कँदछु। अध्यक्षज्यूलाई म सोध्न चाहन्छु, आज यहाँनिर जति पनि मनाइँदैछ अखिल मणिपुरलाई लिइएको छ, सम्पूर्ण मणिपुरका तामाङहरू यहाँ छन्?
हजुर, यसपालि चाहिँ अब भनौँ कि अघि हाम्रो सेक्रेटरी, जोइन्ट सेक्रेटरीले पनि भन्नुभयो, पहिलोचोटि स्टेट लेभलमा जति पनि मणिपुरमा तामाङहरू हुनुहुन्छ सबै गाउँको भेला भएर हामीले मनाएको छौँ योपालि। र हर
तामाङहरू तपाईँ बोल्दा भने तामाङहरू टोटल्ली मणिपुरको 60,000 गोर्खाली माझमा तामाङ पनि गोर्खाली एउटा समुदायको हो। त तामाङहरू चाहिँ कति हजार छन् त मणिपुरभरिमा?
अब पहिला 2019 को जुन हामीले पपुलेसन सर्वे लिएको अनुसार चाहिँ 2800 त्यही साल थियो र अहिले हामीले अनुभव लाउँदा चाहिँ 3000 प्लस भयो जस्तो हिसाब आउँदैछ।
अब मणिपुरको भेगलाई लिनुपर्दा तामाङहरू बाकुलो बसोबास गरेको चाहिँ कुनै गाउँ, कुन गाउँ होला?
अहिले चाहिँ 10 माइल छ, 10 माइल इराङ भयो, त्यसको बादमा काङ्लातोम्बी। पहिला चाहिँ अब 13 माइल थियो, अहिले किनकि 13 माइलदेखि छुट्टिनेले गर्दा बाहिर फिजेको छ।
अच्छा, यो तामाङहरू सम्पूर्ण मणिपुरका तामाङहरू बिचमा पनि व्यवहार पनि चल्छ चल्दैन, कसो के छ?
त्यो चल्छ, एकदमै चल्छ। अब हाम्रो चाहिँ यो बेबारीमा चाहिँ त्यो साइनो हुन्छ। अब म गोले भयो, अब गोलेको अब स्वागे दाजुभाइ हुन्छ, 10 स्वागे दाजुभाइ अरू हुन्छ। अब भनौँ कि योन्जन, ब्लन, थिङ, तिनीहरू सबै चल्छ, तामाङभित्र नै चल्छ।
व्यवहार चल्छ, तामाङभित्रै चल्छ है। अच्छा, ठिक छ। त हामीले जान्न पायौँ र सम्पूर्ण दर्शकहरूले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ तामाङहरूको लोछार किन मनाइन्छ, बारोलो किन लियो भन्ने कुरा पनि हामी धर्मगुरु लामाज्यूले बताइसक्नु भएको छ। र यसरी नै आज तामाङको कार्यक्रम जहाँनिर हामीले रमाइलो गरिरहेको छौँ र तपाईँहरूले देखाइरहेको छौँ। र धन्यवाद छ हजुरहरूलाई र अगम अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई, विशेष गरेर देश विदेशमा जहाँ पनि रहनुहुने तामाङहरूलाई पनि एउटा सम्बन्धमा रहौँ र मणिपुरका तामाङहरू यसरी बसेका छन् भन्ने एउटा मेसेजको लागि उहाँहरूले र पिँढी दर पिँढीलाई आफ्नो संस्कृति जोगाउनका लागि गरेको यस सोनाम लोछार।